त्यो आएको बजेट चाहिँ दुरुपयोग भएको छ कि छैन अध्यक्षज्यू, निष्पक्ष भन्दा?
त्यहाँबाट त्यो बजेटबाट दुरुपयोग भएको र नेत्र काफले त्यहाँबाट चाहिँ 4 आना पैसा लिएको छ भन्ने प्रमाणित भयो भने यो कुर्सीमा 2 मिनट पनि बस्दिनँ र मेरो प्रोपर्टी बेचेर म तिर्न चाहन्छु। केही केही साथीहरूको सुने मैले मिडियामा, धराने जनताले त बुझेकै छन्, बाहिरबाट कमेन्ट गर्ने साथीहरूको त राम्रै छ। अहिले उहाँहरूलाई त किनभने चाडबाड लागे जस्तो भएको छ, जे जे कमेन्ट गरिदिए पनि भयो, जसो जसो गर्दै पनि भयो, फिल्डमा आएर हेर्नु पनि परेको छैन, के छ भन्ने पनि छैन, बुझेका पनि छैनन्। अनि ती साथीहरूले चाहिँ अन्धधुन्धमा बोलिदिएका भरले चाहिँ अहलो फलानु भन्छ, त्यो कमेन्टले केही फरक पर्दैन, मलाई केही फरक पर्दैन।
अहिले यहाँलाई आरोप चाहिँ के लागेको छ भने जुन ग्याबिङ लाउनु भएको छ, प्रदेशबाट बजेट ल्याउँदा तपाईँहरूले ढाँट्नु भयो अरे क्या, अब त्यहाँ 9 परिवारले नै भन्नुभएको छ, अरूले भन्नुभएको छैन। हामीलाई यो व्यक्तिको बजेट हो, व्यक्तिको जग्गा व्यक्तिकै लगानी हो भन्नुभयो, प्रदेशको पो रहेछ भनेर भन्ने आयो। अनि त्यहाँ चाहिँ अलिकति भ्रष्टाचार भयो भन्ने छ क्या, वास्तविकता के हो?
होइन, व्यक्तिको बजेट भएको भएदेखि त उहिले जमानामा लगाइहाल्थ्यो नि, उनीहरूलाई त लखेट्थ्यो पो त्यहाँबाट त व्यक्तिले त। त्यहाँनिर स्थलगत आउँदाखेरि यदि त्यहाँ गलत भएको रहेछ र नेत्र काफले यहाँनिर तैँले गलत गरिस् भन्ने प्रमाणसहित उहाँहरू लिएर आउनु भने जस्तो सुकै सजाय भोग्न चाहन्छु। म जनताको सेवा गर्न आएको मान्छे।
9 परिवारका मानिसहरू रहेछ, म उहाँको नामै लिन्छु किनभने मैले नाम नोट गरेको छु। भारती राई, चन्द्रदेवी राई, शर्मिला राई, रिता राई लिम्बू, प्रेम कुमारी मगर, मिना राई, चन्द्रबहादुर राई र डम्बर कुमारी लिम्बू राई भन्नुभएको छ। यो 9 घरलाई चाहिँ त्यहाँ समस्या भयो अरे क्या, अध्यक्षज्यूले केही गरिदिनु भएन अरे क्या, उहाँहरूको भनाइ है, मैले उहाँहरूको भनाइ सापटी लिएर भनेको।
सरकारले लगाइदिएको ग्याबिङमाथि चाहिँ घर बनाउने कानुन छ, सुँगुर खोर बनाउने कानुन छ। कानुनमा तपाईँको सबैले उसले चाहिँ छोडेर बनाएको चाहिँ के अरे घर बनाउँदै बनाउँदै आउँदा चेप्दै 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 अर्काको चाहिँ भयो भनेदेखि न उहाँका नाममा छ, त्यो त नम्बरी जग्गा हो सबैको। नम्बरी जग्गामा चाहिँ के लुट्ने नीति हो त त्यो। त्यसो भए सरकारले ग्याबिङ लगाइदिँदै गर्छ, उहाँले चाहिँ एकजना मित्रले भन्दैन त नगरपालिकाले लगाइदिएको ग्याबिङ फुटाएर ढुङ्गा उता लगाएछन् अरे, आएर हेर्दा हुन्छ। ती 9 घर बन्देका मान्छेहरूले पनि सिग्नेचर गरेको पत्र हामीसित छ, हामीसित छ।
हजुर,
उहाँहरूले भनेका कुराहरू पनि हामीसित छ।
जनप्रतिनिधि भनेको जनताले भारी बोकाएर आफ्नो काम गर्नको लागि पठाएका गोठाला खेताला नै हो भन्दा फरक नपर्ला, अन्यथा यहाँहरूलाई नपरोस्।
साथीहरूले गएर किलो गाड्दै गर्नुभएको ठाउँ भनेको चाहिँ त्यो व्यक्तिको जग्गा थियो। त्यो व्यक्तिका जग्गामा जाँदाखेरि पनि न नगर प्रमुखले हामीलाई सोध्नुभयो, न 4 को अध्यक्षलाई सोध्नुभयो, न 13 को वडा अध्यक्षलाई सोध्नुभयो, कसैलाई सोध्नुभयो भने 81 उहाँले चाहिँ नगर प्रहरी र इलाका प्रहरी कार्यालयका प्रहरी चाहिँ एक गाडी लगेर चाहिँ किलो गाड्नलाई उहाँले चाहिँ थाल्नुभयो। फलानु गलत भनेछ भनेदेखि अहिले यही बोलीले बोल्दैछु म, कुन ठाउँमा चाहिँ सजाय दिन तयार हुन्छ त्यो सजाय भोग्न तयार छु म क्या। एकजना व्यक्तिको कारणले अर्काको नम्बरी जग्गाभित्र चाहिँ जबरजस्ती ओगटेर चाहिँ बसेर त्यहाँमाथि पनि चाहिँ भएन होइन 5 फिट छोड्छु भनेर आफ्नै मुखले छोडेर गरेर अब अस्ति त आरोप के थियो भनेदेखि 16 फिटको खोलो चाहिँ राख्ने भनेर चाहिँ बकाइदा चाहिँ हामीले चाहिँ कुरो गरेको छ। उहाँलाई चाहिँ 10 फिट हुनुपर्ने अरे, उहाँको 1 इन्ची पनि छुन्न नहुने अरे, पारिपट्टिको 4 घर चाहिँ बगाओस् अरे क्या। मैले गर्ने चाहिँ अधिकारमाथि चाहिँ उहाँले चटक्क काटेर 13 नम्बर वडा चट्ट काटेर अनि अध्यक्ष भन्ने ठाउँमा नगर प्रमुख लेखेर अनि त्यसपछिबाट चाहिँ के अरे चाहिँ तल चाहिँ योजना 13 नम्बर वार्डको प्राविधिकले काम गर्ने भन्नुभएको छ। उहाँले तोक लगाएर गइसकेपछि लास्टमा चाहिँ फेरि चिठीभन्दा चाहिँ मैले सिग्नेचर गर्नु, मैले चाहिँ तोक लगाउने ठाउँमा चाहिँ हस्तक्षेप गरेर अहिले उहाँले चाहिँ लगाइराख्नु भएको छ। टेबल टक गर्दाखेरि नेत्र काफले गलत रहेछ भने 2 मिनट पनि कुर्सीमा बस्दैन। अहिले यो मिडिया मार्फत हुन्छ 2 मिनट बस्दैन र जे त्यहाँ चाहिँ त्यो गलत निक्लिन्छ त्यसको सजाय भोगेर जान्छु।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुभएका देश विदेशका सम्पूर्ण दर्शकलाई पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, यतिखेर हामी धरान 13कै घटनामा आइपुगेका छौँ। यसलाई घटना भन्दा पनि धरानमा अलिकति वाद विवाद र संवाद नहुँदाखेरि देखिएका समस्या हो भनेर भन्नुपर्छ। योभन्दा अगाडिको भिडियोहरू यहाँले हेर्नुभएको छ। तिनै विषयवस्तुलाई लिएर धरान 13का वडाध्यक्ष नेत्रप्रसाद काफ्लेज्यूसँग केही कुराकानी गर्न आएका छौँ। घटना के हो, कसरी भयो, किन असन्तुष्टि, यो के अनियमित भएको हो त, र तपाईँहरू जनप्रतिनिधिहरू किन मिल्नुहुन्न, यिनै विषयवस्तु र के गर्दाखेरि यो सेफ ल्यान्डिङ र घटनालाई, यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ, घटनालाई अथवा समस्यालाई किनारा लाउनुहुन्छ र तपाईँहरू अब कानुनी प्रोसेसमा अगाडि बढ्नु भएको छ, कानुनी प्रोसेसमै जाने हो त? अब यिनै विषयवस्तुमा केही कुराकानी र भलाकुसारी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो अन्तिमसम्म हेरेपछि मात्रै आफ्नो कमेन्ट राख्नुहोला र कमेन्ट राख्दाखेरि स्वच्छ कमेन्ट राखिदिनु हुन मैले यहाँलाई अनुरोध गर्ने हो। यहाँको कमेन्ट मैले भन्नैपर्छ, कार्यक्रम सुरुवातमै मैले भन्दैछु, धेरै कमेन्ट मैले रिमुभ गर्नुपर्ने अवस्था हुन्छ, किनभने तपाईँहरू जस्तो राम्रा मान्छे, तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेले लेखेको कमेन्टहरू रिमुभ गर्नु नपरोस्, यहाँलाई यो अनुरोध गर्दै आजका हाम्रा पाहुना वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेसँगको यो कुराकानीतर्फ। अध्यक्ष, यो तपाईँको वार्डमा अहिले के भएको, जस्तै ठ्याक्कै नगर प्रमुख र वार्ड अध्यक्षको तालमेल नमिलेको हो कि अथवा कताबाट के भएको? यो चाहिँ जिगज्याग मैले प्रश्न पनि त्यति राम्रो यहाँलाई सुरुमै गर्न सकिनँ।
होइन, अब तालमेल नमिलेको भनौँ भने लगभग लगभग चाहिँ हामीले निर्वाचित भएर आएको पनि 2.5 वर्ष भयो।
हजुर
2.5 वर्षसम्म तालमेल नमिल्ने भए त सुरुदेखिकै चाहिँ सबैसित गरेर नगर प्रमुखको चाहिँ कुनै वडाध्यक्षज्यूसित चाहिँ सायद राम्रो छ जस्तो लाग्दैन मलाई। 13 र 4 चाहिँ थियो।
हजुर, श्रमदानमा यहाँहरूको कन्टिन्युटी थियो।
अब त्यो पनि थियो। त्यो चाहिँ के छ भनेदेखि अब त्यो चाहिँ स्पेसली भन्नुपर्दा नगर प्रमुखकै कारणले अहिले तालमेल बिग्रिएको।
दर्शकवृन्द, आज हामी छौँ धरान 13का वडा अध्यक्षज्यूसँग केही भलाकुसारी, केही कुराकानी भन्दा पनि हामी चाहिँ धरान 13मा देखिएका एउटा ग्याबिङ वालको विषयमा अहिले सामाजिक सञ्जाल तातेको छ, विभिन्न मिडियामा विभिन्न थरीका विभिन्न कुराहरू सुन्दै आउनुभएको छ भने त्यहाँका 9 घर परिवार हामी चाहिँ पीडित भयौँ भनेर भन्नुभएको छ। योभन्दा अगाडिको एपिसोडमा भिडियोमा यहाँले देखिसक्नु भएको छ र हामीले उहाँहरूको भनाइ लिइसकेपछि हामीले जनप्रतिनिधि वडा अध्यक्षलाई पनि त वास्तविक कुरो के भएको हो, किन यस्तो लफडा भयो भनेर त्यो जानकारी लिनको लागि र तपाईँहरूलाई जस्ता तस्तै पुलको रूपमा तारेर यहाँसम्म पुर्याउनको लागि यतिखेर हामी वडा कार्यालयमा छौँ र वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूसँग केही कुराकानी गरिरहेको छौँ। भिडियो अन्तिमसम्म हेरेर आफ्नो धारणा राख्नुहोला र तपाईँले आफ्नो धारणा राख्दै गर्दा कमेन्ट गर्दै गर्दाखेरि स्वच्छ कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पुनः नेत्र प्रसाद काफ्ले अध्यक्षज्यूसँग जोडिन चाहेँ। अध्यक्षज्यू, यहाँ तपाईँ त दोस्रो कार्यकाल पनि हो।
दोस्रो
79 सालमा चुनाव जितेर जनप्रतिनिधि भएर वडा अध्यक्षमा पुनः फेरि 13 नम्बरकै वडा कार्यालयमा आउँदाखेरि यहाँ पनि एकदम स्वतःस्फूर्त निकै एनर्जिक जस्तो देखिन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो। स्वतन्त्रबाट जितेर आउनुभएका मेयरहरूको साम्पाङ भए पनि यहाँहरूले हरेक श्रमदानमा सहयोग गर्नुभएको हामीले देखेको छौँ। भिडियो पनि हाम्रो टेलिभिजनमा छ, समाचारमा पनि हामीले राखिरहेछौँ। तर बिस्तारै बिस्तारै समय सुध्रित सुधार हुँदै जानुपर्ने, तर अब नगर प्रमुखहरूको साम्पाङसँग यहाँहरूको जुन दुईवटा भन्नुभयो 4 र 13 थियो, अहिले तपाईँहरू पनि लगभग लगभग किनार आए जस्तो देखिन्छ। यो खास कसको कमजोरी हो र अध्यक्षज्यू?
अब पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभएको छ यहाँलाई धन्यवाद। यो वास्तवमा तपाईँले भनेअनुसार हामी लगभग लगभग 2-2.5 वर्ष सँगसँगै हिँड्यो, सँगै गर्नुहुन्छ। म चाहिँ फेरि कस्तो खालको मान्छे भने काम गर्ने इच्छा शक्ति राखेका र काम गर्छु भन्ने मान्छेलाई सकिन्छ भने काम गर्ने वातावरण मिलाइदिनुपर्छ र हामीले उहाँले गरेको राम्रो कामलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने उद्देश्यका साथ जहाँ जहाँ जुन जुन तह तब्काबाट चाहिँ तपाईँको विरोधका कुराहरू आए तापनि हामीले त्यसलाई नसुनिकन उहाँलाई हामीले साथ सहयोग दिएर काम गरेका हौँ।
हजुर
त्यो साथ सहयोग धराने जनताका लागि हो, त्यो साथ सहयोग धराने विकास धरानको हो भन्ने उद्देश्यका साथ चाहिँ हामी चाहिँ गरेर लागेका थियौँ र उहाँसितको सम्बन्ध राम्रै पनि थियो। तर उहाँले पछि पछि हुँदै गइसकेपछि उहाँको कस्तो खालको शैली रहेछ भने मभन्दा जान्ने कोही पनि छैन। यहाँहरूले हेर्नु भएको छ मिडियामा, यत्तिको भिजन र म जतिको भिजन भएको नेपालमा सायद कोही पनि छैन भनेर यहाँहरूले सञ्चार माध्यममै सुन्नु भएको छ।
हजुर हजुर भन्नुहुन्थ्यो।
अनि यस्ता यस्ता कुराहरू त उहाँहरूले गर्दै जानुहुन्थ्यो, अभिव्यक्ति त दिने त छँदै थियो।
हजुर
अब पछिदेखि चाहिँ उहाँको के रहेछ शैली भने ठ्याक्क उहाँले सोचिसक्दाखेरि नगर प्रमुख भनेपछि चाहिँ सबैले चाहिँ तपाईँको गृह मन्त्रालयदेखि लिएर सङ्घीयमा चाहिँ हुन्छ कुन तह तब्कामा कस्तो चाहिँ उसमा भन्ने कुरो होइन, म चाहिँ स्थानीय सरकारको चाहिँ प्रमुख हो, मैले बोलेपछि सबै कुरा हुनुपर्छ भन्ने खालको कन्सेप्टले जुन लाग्नुभयो त्यो कहाँ लागू गरिदिनु भयो भन्दाखेरि चाहिँ धरान 13 को दुई ठाउँमा लागू गरिदिनु भयो। एक ठाउँ त्यो लगाएको ग्याबिङमा, अर्को ठाउँ तपाईँको निशानेको चाहिँ तपाईँ उसमा चाहिँ के अरे व्यक्तिका जग्गा चाहिँ धनी पूर्जाहरू बोकेको चाहिँ धनी पूर्जाहरू बोकेर चाहिँ पछारेर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ व्यक्तिका जग्गाहरू हुन् भनेका ठाउँमा जबरजस्ती किलो गाड्नु भएको छ।
हजुर,
यहाँ त पुग्नु भएको छैन, अरू साथीहरू पुगेर उहाँले तार घेरा बेरा चाहिँ गर्नुभयो, तर त्यो तार घेरा चाहिँ तल गर्नुभयो।
हेरेको छु, तारा बेरा गरेको छ। हजुर
अहिले पछि जुन विरोध भयो त्यसपछिबाट चाहिँ पारिपट्टि लगेर चाहिँ आगगाछीको प्रवेश गर्ने ठाउँमा गर्नुभएको छ, त्यो चाहिँ राम्रो हो फेरि, किनभने त्यहाँ जङ्गल प्रवेश गर्न जङ्गलमा जान चाहिँ वञ्चित गर्नुभएको छ।
हजुर
त्यही निशानेकै अलिक माथितिरपट्टिको चाहिँ गर्दा पनि केही थिएन, तर माथि जुन साथीहरूले गएर किलो गाड्दै गर्नुभएको ठाउँ भनेको चाहिँ त्यो व्यक्तिको जग्गा थियो। त्यो व्यक्तिका जग्गामा जाँदाखेरि पनि न नगर प्रमुखले हामीलाई सोध्नुभयो, न 4 को अध्यक्षलाई सोध्नुभयो, न 13 को वडा अध्यक्षलाई सोध्नुभयो, कसैलाई सोध्नुभयो भने 81 उहाँले चाहिँ नगर प्रहरी र इलाका प्रहरी कार्यालयका प्रहरी चाहिँ एक गाडी लगेर चाहिँ किलो गाड्नलाई उहाँले चाहिँ थाल्नुभयो।
त्यो हाम्रो भनाइ के थियो भने हामीसित पनि सहकार्य गरेर हामीलाई पनि चाहिँ राखेर कुरो गरेको भए हामीले चाहिँ यो यहाँदेखि यता चाहिँ गर्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ मेयर साहब भन्थ्यौँ होला नि त। तर उहाँको त्यो शैली रहेनछ। समन्वय गर्ने, सहकार्य गर्ने भने चाहिँ सीमित भाषामा मात्र रहेछ उहाँको। उहाँको चाहिँ जुन श्रमदानमा जाँदाखेरि चाहिँ बोल्नुहुन्छ सहकार्य गर्ने हो गर्ने भनेर, उहाँको सहकार्य भने चाहिँ ल है फेसबुकमा चाहिँ हालिदिएपछि त्यो चाहिँ सबै निहुरेर मैले हालिदिएँ सबै आउँछन् भन्ने कन्सेप्ट रहेछ। त्यो कन्सेप्टले चाहिँ काम चलेन, किनभने सम्बन्धित वार्डको वडा अध्यक्ष त हामी हौँ। ए अध्यक्षज्यू के भएको त्यो सत्य तथ्य बुझेर ल तपाईँहरूले गर्नुहोस् त, त्यहाँ यसरी काम गर्न लागेको छ, तपाईँले सहकार्य के हो त्यहाँको स्थिति वस्तुस्थिति बुझेर भन्नुहोस् भने भए त हामी पनि चेन अफ कमान्ड मान्ने नै मान्छे हौँ। तर उहाँको के रहेछ त भन्दाखेरि उल्टो उल्टो मिडियामा पनि चाहिँ खैरोहरू चाहिँ यो बाहिरबाट चाहिँ मलाई कतिको चाहिँ सपोर्ट आउँछ आउँदैन, मैले चाहिँ भावनामा चाहिँ बगेर चाहिँ काम गर्न सक्छु सक्दिनँ, अनि त्यही हिसाबले चाहिँ उहाँहरूले चाहिँ तर्क दिनुहुन्छ। हिजो पनि हेरेँ मैले मिडियामा राख्नुभएछ अमिनी, अनि त्यहाँ चाहिँ इन्जिनियर सहितको चाहिँ मेयर साहबले चाहिँ के अरे चाहिँ 13 नम्बर वार्डको खुलासा गर्नुभयो भनेर चाहिँ साथीहरूको मिडियामा हेरेँ मैले। मलाई अचम्म लाग्यो, कहिले त्यो के अरे रञ्जित शाह चाहिँ अमिनीबाट चाहिँ इन्जिनियर भएछ, मैले बुझ्न सकिनँ। अब यसरी उहाँको एकलौटी पक्षको हिसाबले काम गर्दाखेरि हाम्रो सम्बन्ध 2.5 वर्षसम्मको भएको सम्बन्ध बिग्रेको। उहाँले त आरबीकेलाई आउनुभएको छ, होइन इन्जिनियरलाई थाहा छैन, अमिनीलाई थाहा छैन, प्रदेश सरकारबाट के अरे चाहिँ बजेट छुटिन्छ, प्रदेशकै अमिनी आउँछ, प्रदेशकै चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रदेशको प्राविधिक आउँछन्, उनीहरू आएर चाहिँ नापजाप गर्छन्, त्यहाँ चाहिँ सबै कुरा प्रक्रिया हुन्छ, त्यहाँ चाहिँ पल्लोपट्टि पल्लोपट्टि बसेकै छैन भन्नुहुन्छ। साथीहरू छातीमा हात राखेर भन्नु त हामीसित त निर्णय छ, हामी त्यतिकै चाहिँ उ गरेका छौँ र निर्णय गरेका छौँ, हामीसित निर्णय छ, कसरी लाने भनेर नक्सा बनाएको छ, त्यहाँको चाहिँ जग्गाको प्रकृति हेरेका छौँ। हावाका तालमा चाहिँ के अरे चाहिँ एकजना दुईजना मान्छे बहकियो भनेर, एक दुईजना मान्छे आफ्ना पर्छन् भनेर त्यस्ताका हिसाबमा बोलेर चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ सरकारी चाहिँ संरचना चाहिँ दोहन भएको छ। त्यो गरिसकेपछि उहाँहरू कति ठुलो महान व्यक्ति भए जस्तो गरेर चाहिँ पुरै सञ्चार माध्यमतिर छाएको देखेको छु। तर त्यो होइन, हामीले चाहिँ थुक तेल गरेर ट्याक्स तिरेर चाहिँ के अरे चाहिँ गरेको छ। हेर्छु म कहिलेकाहीँ कमेन्टहरू, वडा अध्यक्ष भएर के अरे नगरलाई नसोधिकन 12 महिना 7 गते लाटाको धोती दिएको सिँचाइ कार्यालयले, तपाईँका वार्डमा दुई ठाउँ काम हुँदैछ, यहाँ चाहिँ उ गरेछ भनेर चाहिँ लाटाको धोती दिएको त होइन नि त त्यो त। दोस्रो कुरो उहाँले चाहिँ के अरे चाहिँ ल यिनीहरूले चाहिँ बैमान गरे, त्यो चाहिँ डोजर फर्काइदिइसकिसकेपछि चाहिँ तपाईँको चाहिँ मेरा कर्मचारी दुईवटा तान्नुभयो। हिजो मैले हेरेँ उहाँको मिडियामा, होइन दुःख पाएका छैनन्। उहाँले मेयर साहबले अहिले चाहिँ यहाँबाट चाहिँ घर बाटो साटो चाहिँ गरेको चाहिँ सिफारिस गर्दाखेरि उहाँ तल चाहिँ मैले गर्ने चाहिँ अधिकारमाथि चाहिँ उहाँले चटक्क काटेर 13 नम्बर वडा चट्ट काटेर अनि अध्यक्ष भन्ने ठाउँमा नगर प्रमुख लेखेर अनि त्यसपछिबाट चाहिँ के अरे चाहिँ तल चाहिँ योजना 13 नम्बर वार्डको प्राविधिकले काम गर्ने भन्नुभएको छ। उहाँले तोक लगाएर गइसकेपछि लास्टमा चाहिँ फेरि चिठीभन्दा चाहिँ मैले सिग्नेचर गर्नु, मैले चाहिँ तोक लगाउने ठाउँमा चाहिँ हस्तक्षेप गरेर अहिले उहाँले चाहिँ लगाइराख्नु भएको छ। यसरी चाहिँ उहाँको काम गर्ने शैली ले चाहिँ 13 नम्बर वार्डवासीले चाहिँ दुःख पाइरहेको छ, पाएको छैन भन्नुभएको छ। उहाँलाई त जे बोल्दा पनि राम्रै हुँदो रहेछ। यसरी काम गरिसकेपछि अहिले उहाँको र हाम्रो चाहिँ सम्बन्ध चिसिएको, नभए त्योभन्दा अगाडि कुनै पनि के थियो भने नगर प्रमुखले थाल्नुभएको कुरो राम्रो कामलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर हामी चाहिँ लागेकै पनि हौँ। एकलौटी एकल निर्णयका भरले चाहिँ चल्दैन। जहाँ भत्का भन्यो भने राणा शासनमा जस्तो कुदेर आएर चाहिँ डङ डङ भत्काइदिनु पर्ने, भत्काउन सकेन भने कर्मचारी कारवाही पर्ने, यो गर भनेर चाहिँ उहाँले गर्नुपर्ने, गरेन भनेदेखि त्यो कर्मचारी साफ हुनुपर्ने। अहिले त तपाईँको चाहिँ के छ त भन्दाखेरि हुन्छ गर भन्नुभयो भने उहाँले गर्ने। अब अहिले तपाईँलाई म यहाँ मसित चिठी छ, सिँचाइदेखि लिएर प्रदेशका सबै मन्त्रालयमा चिठी लेख्नु भएको छ उहाँले। कुनै पनि योजना नगर प्रमुखको सिग्नेचर बेगर रहेछ भने उपप्रमुखकै भए तापनि त्यो चिज नदिनु, यदि आयो भने कार्यान्वयन पनि हुँदैन। ल त्यस्ता सम्बन्धका चाहिँ चिठी लेख्नु कतिको जायज कुरा हो, धराने जनताले त बुझेकै छन्। बाहिरबाट कमेन्ट गर्ने साथीहरूको त राम्रै छ अहिले, उहाँहरूलाई त किनभने चाडबाड लागे जस्तो भएको छ, जे जे कमेन्ट गरिदिए पनि भयो, जसो जसो गर्दै पनि भयो, फिल्डमा आएर हेर्नु पनि परेको छैन, के छ भन्ने पनि छैन, बुझेका पनि छैनन्। अनि ती साथीहरूले चाहिँ अन्धधुन्धमा बोलिदिएका भरले चाहिँ अहलो फलानु भन्छ, त्यो कमेन्टले केही फरक पर्दैन, मलाई केही फरक पर्दैन। एकको र एकतर्फी तरिकाले चाहिँ काम गर्नु हुँदैन। त्यहाँका चाहिँ कागज माग्यो भने प्रशासनले माग्नु पऱ्यो नि, उहाँले त अख्तियारलाई चिठी लेख्नु भएको छ, अख्तियारले माग्यो भने हामीसित दिने डकुमेन्ट हामीसित छ, निष्पक्ष छानबिन गर न, ल फलानु गलत भनेछ भनेदेखि अहिले यो यही बोलीले बोल्दैछु म, कुन ठाउँमा चाहिँ सजाय दिन तयार हुन्छ त्यो सजाय भोग्न तयार छु म क्या। जबरजस्ती लेखेका भरले, जबरजस्ती चाहिँ उ गरेका भरले, अनि त्यहाँबाट उहाँका पक्षका चाहिँ केही चाहिँ साथीहरू चाहिँ के अरे चाहिँ हेर्छु म, झोले भनेका छन् हिजो उहाँहरू पनि 27-27 वर्ष झोलै बोक्नु भएको रहेछ, आफैले कहानी गर्दै हुनुहुन्छ। कोही पहिले तिनै झोला बोकेर चाहिँ त्यहाँसम्म आउनु भएको रहेछ, कोही झोला बोकेर लखेटिएका व्यक्तिहरू हुनुहुँदो रहेछ। अहिले थुप्रै कुराहरू आएको छ, कहिले रिप लेखेको छ, कहिले के गरेको छ, त्यसको पनि कानुनी उपचार हुन्छ होला, त्यस पनि प्रक्रिया होला। लङ्गडै भए पनि कानुन त छ होला, कानुन त जबरजस्ती चाहिँ उहाँहरूले चाहिँ मास्न खोजेको जस्तो देख्छु क्या म, कानुनै नलाग्ने जस्तो खालको हिसाबले देख्नु भएको। अनि जतिखेर पनि देखाएको छ यसो हेर्नुपर्छ, त्यो जबरजस्ती चाहिँ के अरे कसैलाई नसोधिकन आएको चाहिँ के अरे चाहिँ उसमा खोलामा लगाउने अध्यक्ष फलानु फलानु भनेको छ। ती बुद्धिमानी भएको भए त यहाँ आएर टेबलमा आएर हेर्दा हुन्छ नि त। ओ देश विदेशमा बसेर जे मुखमा आयो त्यही कमेन्ट गरेर धरानको अवस्था के हो र के हो भने चाहिँ यथार्थ नबुझिकन कमेन्ट गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले धरान कस्तो बनाउँदै हुनुहुन्छ, कुन खालको बनाउँदै हुनुहुन्छ र कसरी चल्दैछ भन्ने कुरा यहाँका लोकलवासीले त बुझिसके। अब तपाईँहरू बाहिर बसेका साथीहरूले जुन खालको कमेन्ट गर्दै हुनुहुन्छ त्यो अहिले होइन, अहिले त गर्नुहोस् न, जति गर्दो छ सक्दो छ गरिदिनुहोस्। मिडियाका साथीहरूको पनि चाहिँ के अरे उ गर्दा भ्युज बढाइदिनुहोस्, 2-4 हजार भए पनि मिडियाका साथीहरूले कमाउँदै हुनुहुन्छ होला, त्यो चाहिँ उ गरिदिनुहोस्। तर त्यसको परिणाम के आउँछ भन्ने कुरो भोलि मात्रै थाहा हुन्छ, अहिले थाहा हुँदैन।
अध्यक्षज्यू, यो कुरा पक्कै पनि दर्शकलाई थाहा होला। दर्शकबिन, तपाईँहरू देश विदेशमा हुनुहुन्छ। मैले केही साथीहरूलाई विदेशमा कन्ट्याक्ट हुँदाखेरि भनेको छु, मेसेन्जरतिर वाट्सएपतिर कतै कतै कुरा भएको छ। तपाईँहरूले देख्नुभएको धरान र वास्तविकता आएर हेर्ने धरान फरक छ है हजुर भनेर भनेको छु। कमेन्ट धेरै लेख्नुहुन्छ, कमेन्ट गरिदिनु होला, राम्रो गर्नु होला भन्ने हाम्रो भनाइ हो। तर जे जे गर्नुहुन्छ, जस्तो काम गर्छौँ त्यसको फल त्यस्तै पाउँछौँ। यहाँ अध्यक्षले भन्नु खोजेको पनि त्यही होला सायद। जनप्रतिनिधि भनेको जनताले भारी बोकाएर आफ्नो काम गर्नको लागि पठाएका गोठाला खेताला नै हो भन्दा फरक नपर्ला, अन्यथा यहाँहरूलाई नपरोस्। तर अहिलेको जनप्रतिनिधिहरू चाहिँ राणाकालमा पनि त्यस्तो थिएन होला सायद। यहाँहरूले पनि धेरैचोटि मलाई पनि गाली गर्नुभएको छ। योभन्दा अगाडिको भिडियोमा मैले यहाँलाई भन्नु नै पर्छ, मैले 150 जति चाहिँ तपाईँहरूको गाली रिमुभ गरेँ, किनभने तपाईँहरू जतिको राम्रो मान्छेको त्यस्तो गाली त्यहाँ किन राखिरहनु भनेरै नै हो। तपाईँहरूलाई हामी राम्रै चिन्छौँ, जो जसले गाली गर्नुहुन्छ त्यो नोट पनि गरेर राखेको छौँ। यो चाहिँ यहाँहरूलाई मैले यति चाहिँ जानकारी गराएँ। अहिले यहाँको ग्याबिन काटेको छ अम्बर बस्तीमा जुन हिसाबले अब ग्याबिङहरू फालियो काट्यो, यहाँहरूले लाउनु भयो। त्यहाँका 9 घर परिवारका 9 परिवारका मानिसहरू रहेछ, म उहाँको नामै लिन्छु किनभने मैले नाम नोट गरेको छु। भारती राई, चन्द्रदेवी राई, शर्मिला राई, रिता राई लिम्बू, प्रेम कुमारी मगर, मिना राई, चन्द्रबहादुर राई र डम्बर कुमारी लिम्बू राई भन्नुभएको छ। यो 9 घरलाई चाहिँ त्यहाँ समस्या भयो अरे क्या। अध्यक्षज्यूले केही गरिदिनु भएन अरे क्या, उहाँहरूको भनाइ है। मैले उहाँहरूको भनाइ सापटी लिएर भनेको। मैले योभन्दा अगाडि भिडियोमा देखाएको छु, त्यहाँ बनिएको संरचना चाहिँ बाटो के अरे त्यो खोलाको भाग छोडेर परै छ त्यो। यहाँ मैले भनेको त्यो विषयमा गाली धेरै गर्नुभएको छ दर्शकले, फेरि पनि गर्नु होला गाली है, यहाँलाई मैले भन्दैछु। त्यो हामीले सत्य जे हो त्यो भनिदिन्छौँ। र पूर्वाञ्चल डिबिआर टेलिभिजन भनेको तपाईँको युट्युब मात्रै होइन, यहाँ आउनुहुन्छ डकुमेन्ट चाहिँ देखाउँछौँ। तपाईँहरूले दर्ता छैन, यो सामान्य फेसबुक मात्रै बोकेर कुद्ने मिडिया होइन, आउनुहुन्छ सबै डकुमेन्ट तपाईँहरूलाई देखाउँछौँ र सत्य तथ्य के हो त्यो हामी देखाउँछौँ र बोल्छौँ, बोलाउँछौँ। विकृत र विसङ्गतिलाई भण्डाफोर बाहिर ल्याउँछौँ नै भनेर र विकास गर्ने जो जो जनप्रतिनिधि नेताहरू हुन्छ उहाँहरूलाई पनि सहयोग गर्छौँ भनेर यो मिडिया खोलिएको हो र सञ्चालन भएर आइरहेको छ। र कसैले दुई पैसा दिन्छ भने हामी हिँडेको छैन, यो विषय हामीले उठाउनु खोजेका थिएनौँ। र त्यहाँ हिजो योभन्दा अगाडिको भिडियोमा पनि देखियो, त्यहाँ हामीले त्यो स्थानीय बजाउनु जुझाउनु खोजे होइन, हामीले भनेको छौँ, प्रत्यक्ष प्रसारणमा जोडेको छौँ। यो पनि भिडियो हामी प्रत्यक्ष जस्तै नै एडिट हुँदैन। यो 9 जनालाई चाहिँ यहाँले अन्याय गर्नुभयो भन्ने छ क्या।
होइन, अब ठिक छ, ठिक छ।
मैले फेरि जोडेँ, भिडियोमा हेर्दा त्यो नाली परै छ, खोलाको भागमा त्यो बस्ती देखिन्छ।
अहिले तपाईँले भनिराख्दा तपाईँको डिबिआर टेलिभिजनबाटै त्यहाँ हेर्न सक्नुहुन्छ भूपू सैनिकबाट गएको ड्रेन कहाँ पुगेको छ।
हजुर हजुर, यो के हो? हजुर हजुर,
त्यो ड्रेन खोलामा झारिएको ड्रेन हो।
हामीले क्यामेरामा जुम गरेर देखाएको छौँ।
हेर्नु भएको छ नि, हेर्नु भएको छ तपाईँहरूले।
हजुर, हजुर,
मैले त्यही भएर पटक पटक बोल्ने क्रम हुन्छ, जो साथीहरूले चाहिँ भुक्दै हुनुहुन्छ, जो साथीहरूले विभिन्न कमेन्ट गर्नुभएको छ, स्थलगत हेर्नुहोस् र त्यहाँनिर स्थलगत आउँदाखेरि यदि त्यहाँ गलत भएको रहेछ र नेत्र काफले यहाँनिर तैँले गलत गरिस् भन्ने प्रमाणसहित उहाँहरू लिएर आउनु भने जस्तो सुकै सजाय भोग्न चाहन्छु। म जनताको सेवा गर्न आएको मान्छे। म यहाँ चाहिँ के अरे राणा शासन जस्तै त सिधा उभि, हात तल झार, टेबलमा छोला, मसित बेला भएको छैन फोटो खिच्ने, बाहिर बस्दै गर्नुहोस् भन्ने खालको मान्छे होइन म।
जनताको
जनताको म चाहिँ के अरे चाहिँ सेवा गर्न आएको, म गोठालो हुँ।
सेवा गर्नलाई।
मलाई जनताले तँ यत्तिका मान्छेले तैँले गोठालो गर्न सक्छस् भनेर चाहिँ 13 नम्बर वडावासीहरूले मलाई चाहिँ मत दिएर निर्वाचन गराउनु भएको।
वार्डमा? हजुर
अहिले उहाँ चेलीहरूको उहाँ बहिनीहरूले चाहिँ के अरे नौ घरलाई चाहिँ दुःख पऱ्यो भनेर भन्नुभएको छ। ती नौ घर मध्येका मान्छेहरूले पनि सिग्नेचर गरेको पत्र हामीसित छ, हामीसित छ।
हजुर,
उहाँहरूले भनेका कुराहरू पनि हामीसित छ। तपाईँले देख्नुहुन्छ त्यो ड्रेन कहाँनिर थियो र उहाँले घर कहाँनिर बनाउनु भएको छ।
त्यो त योभन्दा अगाडिको भिडियोमा हामीले जुम गरेर देखाएको छौँ।
त्यहाँ हेर्नु। दोस्रो कुरो, कानुनका कुरा गरेर चाहिँ साथीहरूले निकै ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो। कानुनमा सरकारले लगाइदिएको ग्याबिङमाथि चाहिँ घर बनाउने कानुन छ? सुँगुर खोर बनाउने कानुन छ? कानुनमा तपाईँको सबैले उसले चाहिँ छोडेर बनाएको चाहिँ के अरे घर बनाउँदै बनाउँदै आउँदा चेप्दै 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 अर्काको चाहिँ भयो भनेदेखि न उहाँका नाममा छ। त्यो त नम्बरी जग्गा हो सबैको। नम्बरी जग्गामा चाहिँ के हो, लुट्ने नीति हो त त्यो। त्यसो भए सरकारले ग्याबिङ लगाइदिँदै गर्छ। उहाँले चाहिँ एकजना मित्रले भन्दै नि त नगरपालिकाले लगाइदिएको ग्याबिङ फुटाएर ढुङ्गा उता लगाएछन् अरे। आएर हेर्दा हुन्छ, बाटो कसरी खोलिन्छ त्यो नक्सा उहाँहरूलाई थाहा छ, ट्र्याक कसरी खोलिन्छ त्यो थाहा छ। आज नौ घरलाई समस्या पऱ्यो भने चाहिँ एकजनाको कारणले नौ घरलाई समस्या के पऱ्यो, हिँड्नलाई खाँचो भयो। अहिले पनि त्यो नौ घरभित्र चाहिँ तपाईँको के अरे चाहिँ मान्छे मऱ्यो भनेदेखि चेपाबाट निकाल्नुपर्ने 2 फिटको बाटो छ त्यहाँ। त्यो समस्या उहाँहरूले बुझ्नुभयो। अहिले त उहाँहरू पनि उचालेको भरमा कुद्दै हुनुहुन्छ। हिजोसम्म त उहीँ त्यो नौ घरमध्येका चाहिँ होइन फलानाले चाहिँ यसो गरी भन्दै चाहिँ एकजनाको मात्रै चाहिँ विरोध गर्दै आउनु भएको होइन र। यहीँ अनलाइन मिडियाको चाहिँ साथीहरूले चाहिँ उ गर्दाखेरि चाहिँ हामीलाई बाटो चाहिन्छ, हिजो तपाईँहरूले कोरेको बाटो चाहिँ हामीलाई दिनुपर्छ, किन चाहिँ एकजना भारतीय राईका कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के अरे बाटो बन्द गर्नुभयो, यो काम सुरु गर्नुभयो। काम त हामी सुरु गर्नलाई तयारी गरेका थियौँ नि। नगर प्रमुखले भत्काउन पठाइसकेपछि चाहिँ तपाईँको सिँचाइ डिभिजन चाहिँ कार्यालयले चाहिँ अब हुँदैन। नभए अहिले पनि सोध्नुहोस्, आनन्द झा भन्ने चिठी हुनुहुन्छ, अहिले पनि सोध्नुहोस् सिँचाइ कर्मचारी साथीहरूलाई, पहिले पहिरो नियन्त्रण गर्ने, उतापट्टिको पहिरो पल्टिँदा तिनै बस्तीलाई चाहिँ असर गर्छ, त्यहाँको रुख लड्यो भने यतैपट्टि बस्तीलाई असर गर्छ। त्यस कारणले पहिरो नियन्त्रण गरिसकेपछि अहिले जुन चाहिँ गेबिङमाथि घर बनाएको छ त्यहाँ धेरै पनि भनेको थिएन, स्वयं व्यक्ति पनि चाहिँ छातीमा हात राखेर बोल्नु त ल 5 फिट छोड्न तयार छु म, त्यसपछि एउटा माथि अन्त म किनभने कसैको घर उठाउन आएको पनि होइन, मैले कसैलाई चाहिँ गर्न पनि आएको होइन। त्यस कारणले गर्दा ल ठिक छ 5 फिट त्यहाँ जति चाहिँ छोडिसकेपछि त्यहाँबाट सिधै माथि चाहिँ कङ्क्रिट वाल लगाएपछि त्यहाँबाट बाटो बन्छ, तपाईँहरू तल्लोपट्टिलाई पनि बाटो हुन्छ, माथितिर पनि बाटो हुन्छ ल भनेर चाहिँ तपाईँको अस्ति एकजना चाहिँ यहाँ टोल सुधार समितिका साथीहरूलाई गर्दाखेरि गुनासो गर्नुभयो, बाटो बन्ने भनेर तपाईँहरूले चाहिँ गर्नुभयो, हामीले पनि ल भनेर चाहिँ दियौँ, त्यहाँ चाहिँ के अरे चाहिँ लगायौँ, अहिले बाटो नबन्ने भयो पैसा रोकियो भन्दै हुनुहुन्छ, के हो? वास्तवमा त हो नि त, नगर प्रमुखले चिठी लेखेका कारणले पैसा रोकिएको छ। अहिले तपाईँको विभिन्न मन्त्रालयको प्रदेशका मन्त्रालयमा चाहिँ चिठी लेखेर पठाएको छ। यो त मैले मात्र भएन नि, उपप्रमुखज्यूले पनि चाहिँ के अरे चाहिँ अस्ति चाहिँ प्रेस मिट गर्दाखेरि चाहिँ गर्नु भएको छ। त्यहाँनिर चाहिँ के अरे चाहिँ अहिले चाहिँ चिठी नै चाहिँ सिँचाइलाई लेखेको चिठी हेर्नु, यो बर्खाका बेलामा त जसले जता जता ल्याए पनि चाहिँ धराने जनताको चाहिँ क्षतिबाट चाहिँ जोगाउने होइन र। मैले ल्याएर गर भने चाहिँ मेरो मात्रै चाहिँ उ गर्नुपर्छ भन्ने खालको भावना राखेर चाहिँ उहाँले चाहिँ अहिले काम गर्नुभएको छ, त्यसले असर गरेको। त्यो त्यहाँका वासीहरूलाई चाहिँ बाटोको आवश्यकता पनि छ, त्यहाँ स्पोर्टमा चाहिँ देखाएको छ। अहिले त्यो ढुङ्गामाथि के अरे चाहिँ जालीमाथि घर बनाएर त कसैले कमेन्टै गरेको छैन, उहाँ चाहिँ किनभने आफ्नो मान्छे पर्छ नि त, उहाँ त उहाँको चाहिँ कोही होला, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ पहिले उ गर्ने बेलामा पनि लाउने बेलामा पनि अब म त त्यहाँ खोलामै गएर रुँगेर बस्न त भ्याउँदिनँ। मेरो काम भने त बजेट आयो भने चाहिँ उपभोक्ता समिति गठन गरिदिने, उपभोक्ता समिति गठन गरेर आइसकेपछि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ छलफल भएको छ, एकचोटि विवाद आयो, विवाद आइसकेपछि यो मात्रै हुँदैन बाटो बनाइदिनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ बकाइदा निर्णय गर्नुभएको छ। ल ठिक छ, बाटोको लागि पनि हामीले तयारी गरेका छौँ, तपाईँहरूले भनेको कुरो तलबाट हामीले काम गर्दै गर्दै लक्ष्मी चोकबाट काम गर्दै गर्दै अब त्यही बस्ती मात्रै बाँकी छ, फेरि त्यो बस्ती र माथि सूर्यमार्ग निक्लिने बाटो चाहिँ पछाडि 2-4 घर बाँकी छ, त्यो पनि हामी गर्ने नै भनेर तयारी गरेको थियो। अहिले जब एकजना व्यक्तिको कारणले अर्काको नम्बरी जग्गाभित्र चाहिँ जबरजस्ती ओगटेर चाहिँ बसेर त्यहाँ माथि पनि चाहिँ भएन होइन 5 फिट छोड्छु भनेर आफ्नै मुखले छोडेर गरेर अब अस्ति त आरोप के थियो भनेदेखि 16 फिटको खोलो चाहिँ राख्ने भनेर चाहिँ बकाइदा चाहिँ हामीले चाहिँ कुरो गरेको छ, उहाँलाई चाहिँ 10 फिट हुनुपर्ने अरे, उहाँको 1 इन्ची पनि छुन नहुने अरे, पारिपट्टिको 4 घर चाहिँ बगाओस् अरे क्या उहाँको लक्ष्य। अनि त्यो गर्दा 9 घर त कसरी 9 घरको हुन्छ, उहाँको 5 फिट काट्ने बित्तिकै चाहिँ बिचबाट चाहिँ खोलो बग्छ, दुईतिरको बिचबाट चाहिँ खोलो बग्छ। अझ पारिपट्टिको बाँझो नौकाका जग्गाका धनीको हिसाबले हेर्ने हो भने त त्यहाँको चाहिँ खोलै छैन नक्सामा, त्यो कुरा उहाँहरू हेर्नुहुन्न। उहाँहरूले के छ भने एनी how एकजना दुईजना मान्छेको कुरो मात्रै चाहिँ गएर अरू चाहिँ जोसुकैले जतिसुकै राम्रो बोल्नुहोस् उहाँहरूले त्यो राम्रो ठान्नुहुन्न, उहाँहरूले जे बोल्नुहुन्छ त्यो मात्रै राम्रो ठान्नुहुन्छ। त्यो भएर अगाडि बढेको कारणले गर्दा यो समस्या भएको। नगरको प्रमुख भइसकेपछि त 20वटा वडाको कमान्डिङ गर्ने पावर त उहाँसित होला नि त।
त्यो त 20वटा वार्डको नेता हो तपाईँहरू, उहाँ चाहिँ होइन, उहाँ प्रमुख 20वटा वार्डको।
उहाँसित चाहिँ प्रमुख हो नि त उहाँ त। उहाँले त के अरे चित्त बुझेन भनेदेखि तपाईँको जनताको गुनासो आएको छ, तपाईँ एकछिन मेरा कार्यालयमा आउनुहोस् त, तपाईँसित मेरो चिया खाने सौहार्दपूर्ण तरिकाले उहाँले भन्छ ल आउनुहोस् तपाईँ र मेरो चाहिँ चिया खाने कार्यक्रम छ हौ अध्यक्षज्यू, एकचोटि आउनु आउनु भन्न पनि सकिन्छ।
हजुर,
यदि त्यो सकिएन भने पनि ए अध्यक्षज्यू तपाईँको चाहिँ जनताले गुनासो गरिरहेछन्, त्यो त्यहाँनिर के भएको लु त्यो सत्य तथ्य बुझेर मलाई पठाउनुहोस् त भन्न सकिँदैन? सकिन्थ्यो होला नि त। उहाँको के भने शक्ति र सत्ताको दुरुपयोग गरेर मसित चाहिँ जनशक्ति छ, मैले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट राखेर चाहिँ अगाडि बढ्नु भयो।
यहाँलाई मैले यहाँ रोकेँ अध्यक्ष। यो चाहिँ आरोप अहिले जस्तै त्यो यहाँले भन्नुभएको र मैले भन्ने खोजेँ नि त्यही हो, कम्तीमा जो जसले जहाँ जहाँले पनि जनताको लागि नै काम गर्ने, निष्पक्ष ढङ्गले काम गर्दा त्यो जायजै होला भन्ने, जायजै हो भन्ने मेरो मान्यता र मेरो ठम्याइ पनि हो। अहिले यहाँलाई आरोप चाहिँ के लागेको छ भने जुन ग्याबिङ लाउनु भएको छ त्यहाँबाट चाहिँ प्रदेशबाट बजेट ल्याउँदा तपाईँहरूले ढाँट्नु भयो अरे क्या, अब त्यहाँ 9 परिवारले नै भन्नुभएको छ, अरूले भन्नुभएको छैन। हामीले ढाँट्नुभयो, प्राइभेट व्यक्तिको जग्गा व्यक्तिकै लगानी हो भन्नुभयो, प्रदेशको पो रहेछ भनेर भन्ने आयो। अनि त्यहाँ चाहिँ अलिकति भ्रष्टाचार भयो भन्ने छ क्या, वास्तविकता के हो?
होइन, व्यक्तिको बजेट भएको भएदेखि त उहिले जमानामा लगाइहाल्थ्यो नि, उनीहरूलाई त लगाइदिए पो त्यहाँबाट त व्यक्तिले त्यही लाउन नसक्ने कारणले गर्दा त त्यो लङ टाइम चाहिँ पहिरो गएर ऊ गरेर चाहिँ त्यहाँ चाहिँ लाउन नसकेपछि प्रदेश सरकारसित लगाएको।
हजुर
उहाँहरूले त जे बोलिदिए पनि हुन्छ कि खबर पाइनँ भन्छ। खबर त नगर प्रमुखको कार्यकक्षमा मैले भनेको छु, उहाँ जस्तो ढाँट्न जान्दिनँ नि म। नगर प्रमुखज्यूलाई ल यसरी चाहिँ खरेको चाहिँ ऊ आइरहेछ, के गर्ने मेयर साहब भन्दाखेरि होइन अध्यक्षज्यू तपाईँको र मेरो चाहिँ अलिक काम गर्ने शैली मिल्छ क्या, तपाईँ पनि काम गर्न चाहिँ हुन्छ, तपाईँको र मेरो चाहिँ मिल्छ। तपाईँले देख्नु भएको छ कुनै कुनै मिडियामा हेर्नु होला, काम गर्नेको कुरा मिल्छ भनेर जे होस् 13को अध्यक्षज्यूसित चाहिँ मेरो अलिकति कुरो मिलिरहेको छ भनेर त तपाईँहरूकै मिडियामा पनि चाहिँ बोल्नु भएको छ नि।
होइन छ भन्नुभएको छ,
मैले उहाँसित कुरो गर्दाखेरि होइन ठिक छ अध्यक्षज्यू, जे जसरी हुन्छ जनताको काम चाहिँ गर्नुपर्छ भनेर उहाँले नगर प्रमुखले त्यहाँ बोल्नुभयो। तर उहाँलाई चाहिँ वास्तवमा लिखित गरेर चाहिँ हस्ताक्षर गराउनु पर्ने रहेछ, उहाँको जे पनि कुरो हुँदो रहेछ, तर त्यो हिसाबले त गइएन। तपाईँको त्यसपछिबाट चाहिँ के अरे चाहिँ ल मैले त उहाँलाई ढाँटेर 12 महिना 7 गते चाहिँ के अरे चाहिँ सिँचाइ डिभिजन कार्यालयबाट चाहिँ आएको चिठी चाहिँ धरान उपमहानगरपालिकाले कहाँ राख्छ त्यो चाहिँ? उहाँको सिस्टम कस्तो रहेछ भनेदेखि उहाँले पठाएका बेलामा डोजर लगाएर बङ बङ भत्काएको भए वडाध्यक्ष राम्रो हुने रहेछ।
राम्रो। हजुर
अब मैले यो चाहिँ हामीले थुक तेल गरेर तिरेको ट्याक्स हो, जनताले तिरेको ट्याक्स हो, यो कुरा चित्त बुझेन भने नगर प्रमुखले हामीलाई चाहिँ बैठकमा बोलाउनुहोस्, हामी बसेर कुरा गर्छौँ, यो भत्काउन पाइँदैन, जनताले तिरेको ट्याक्सको चाहिँ खर्च हो, यो गर्नु हुँदैन भनेर जुन बेला मैले जेसिबी फर्काइदिएँ, जुन बेला नगर प्रमुख फर्काइदिएँ, त्यसपछि एउटा उहाँलाई के चाहिँ घमण्ड भयो भने ए जाबो वडाध्यक्षले फर्काउने, त्यसलाई सोध्नुपर्ने, मैले त्यो वडाध्यक्षलाई सोध्ने, म नगर प्रमुखको कुरा मान्ने कि वडाध्यक्षको कुरा मान्ने भनेर कर्मचारी पनि कारवाही गर्नुभयो, कर्मचारी पनि तान्नुभयो, वार्ता पनि गर्नु भएन। त्यसपछि एउटा चुप लाग्नुभयो। अनि एउटा झुन्ड टोली फेरि तपाईँ उहाँले तुरुन्तै बोलाउनु भयो 10 गतेको दिन। त्यो बोलाएर मलाई थाहै छैन, पहिले त्यहाँ त्यस्तो समस्या भयो भने त वडावासीले मलाई गर्ने हो नि त, ए अध्यक्षज्यू यस्तो यस्तो भयो, यो चाहिँ अलिकति मिलेन छ, यसलाई कसरी मिलाउने भनेर त भन्न सकिन्थ्यो नि त। केही पनि भनेको छैन, मलाई कुरै आएन। अनि एक्कासी 10 गते दिन चाहिँ पानी आयो, हामी चाहिँ नगरसभाको बैठक थियो, अनि कार्यपालिका बैठकमा गएर जाँदाखेरि त अघि त्यहाँ कुरो के भएको छ, अब मैले पनि अस्पष्ट सुनेको, मेरा कानले त सुने होइन। लु यहाँ चाहिँ सबै विषयबाट वडा अध्यक्षज्यूहरू आउनु भएको छ, के छ भनेर मैले अनि त्यही भारती बहिनीले फोन गर्नु, ए दाइ पानी त अनि माथि माथि आयो, यहाँ उ गऱ्यो, के हो यो भनेर मैले हो त्यो दिन बोलेकै हो, अब माथि माथि आयो उ गर भन्नुहुन्छ, अस्ति अलिकति समस्या भन्दा लु है दाजु के हो भनेर चाहिँ भन्नु भएन। एकैचोटि जेसिबी लिनलाई तपाईँले अनलाइन मिडियाको सचिवलाई गुहार्नु भएको रहेछ, दुईजना आएर हेरेर जानुभएको छ, फेरि त्यसपछि अर्को मिडियालाई गुहार्नु भएको छ, त्यहाँबाट भएन, फेरि चाहिँ नगर प्रमुखले चाहिँ पठाएको टोली एउटा आएर चाहिँ हेरिहेरी गएर जेसिबी आउँछ एकैचोटि मलाई नसोधिकन। अनि अब अहिले पानी माथि माथि आयो भनेर चाहिँ तपाईँले मलाई भन्छ एकचोटि मेयर साहबलाई गएर भन्नुहोस् भने मैले भनेकै हो। अब भनिसकेपछि उहाँहरूलाई त त्यो इस्यु राखेको रहेछ, उहाँहरूबाटै सञ्चालित भएको रहेछ कुरो बुझिसकेपछि। टेम्पूमा तलबाट मान्छेहरू आएर त्यसपछिबाट आएर अब यहाँ विषय वडका वडाध्यक्षहरू छन्, तिमी आएर यहाँ उफ्रिनुपर्छ भनेर चाहिँ भन्नु आएर चाहिँ हिजो मैले सुने मिडिया झन्डै कुटेको देख्नु भएन भनेर त झन्डै कुटाएको थिएँ मैले भनेको भए चाहिँ हुन्थ्यो, झन्डै कुटेको चाहिँ देख्नु भएन भन्नुभएको छ। तर झन्डै कुटाएको भन्ने चाहिँ त्यो हेरेको चाहिँ के अरे चाहिँ त्यो दिनको उफ्राइ र उहाँको ऊ हेर्दाखेरि चाहिँ मैले झन्डै कुटाउन खोजेको थिएँ तर अलि मिलेन भने जस्तो चाहिँ देखिन्छ।
यो चाहिँ सरासरी हेर्दा नगर प्रमुखले वडा अध्यक्षज्यूलाई यसो यसो भनेर ट्याक्कै गरेर वडा अध्यक्ष र नगर प्रमुख बस्ने भने यो समस्याको समाधान भइहाल्छ, केही नै छैन, भइरहेको छैन।
केही नै छैन यहाँ त, केही छैन। 13 नम्बर वडाको वडाध्यक्षलाई मात्रै चाहिँ तह लगाएँ भनेर मेयर साहबले फुर्ती लाउनु पर्दैन। यो 13 नम्बर वडावासीलाई तह लगाउनु भएको होला उहाँ। यो 13 नम्बर वडावासीलाई चाहिँ उहाँले चाहिँ अपमानित तरिकाले चाहिँ काम गर्नुभएको। आज चाहिँ तपाईँको कर्मचारी तान्ने सुने मैले कहे त्यो धेरै कुरा गरेँ भने सचिव पनि तानिदिँदा हुन्छ, केही फरक पर्दैन। उहाँको त्यस्तो त्यस्तोसम्मको चाहिँ इगो छ क्या। एउटा नगर प्रमुख भएपछि दायरा फराकिलो गरेर चाहिँ काम गर्ने हो। एउटा वडाध्यक्षले गल्ती गर्यो भने तपाईँ देख्नु न, बालेन शाहले चाहिँ 16 नम्बर वार्डको वडाध्यक्षले बुरुक्क बुरुक्क उफ्रेको मान्छेलाई 3 दिनपछि तपाईँको चाहिँ मिडिया मार्फतै हेर्न पाइएन, ठाउँमा ल्याएर चाहिँ अफिसभित्र बसेर चाहिँ एउटा टेबलमा बसेर कुरो गरिसकेपछि मलाई 3 दिनपछि त्यही वडाध्यक्षको घरमा खाना खाएर आउनुभएको होइन बालेन शाहले? खै त उहाँको खुबी? उहाँलाई त एउटाले आज चाहिँ के अरे चाहिँ अलिकति जो मेयरका शब्दमा मात्रै गरिदियो भने अब त्यो मान्छे खराब भयो। मिडिया साथीले खुसुक्क एउटा कसैले देख्नु भएन अस्ति के अरे त्यो के यात्री अरे चाहिँ उहाँ चाहिँ एउटा मुला के हो यात्री भन्ने आएको थियो, मैले यसो बोलिदिएको उसको भ्युज बढ्यो, आज चाहिँ ठुल्ठुलो कुरा गरेर। नगर प्रमुख जस्तो व्यक्तिले त्यस्तो बोल्न मिल्छ? उहाँ त समन्वय सहकार्य गरेर अगाडि बढ्ने, कोही रिसायो भने के हो साथी हो, के हो तपाईँहरू चित्त नबुझेको भने टेबलमा आएर चाहिँ कुरो गर्नुहोस्, यहाँ आएर बस्नुहोस् भन्ने कि प्याट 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 हाल्दै अनि त्यसपछि एउटा चाहिँ ल भनेर चाहिँ भन्ने। अहिले त्यो प्रकृतिले गर्दाखेरि धरानमा द्वन्द्व हुने अवस्था आइसकेको छ। अहिले साथीहरूको कमेन्ट हेर्नुहोस् त, हामी पो जनप्रतिनिधि हौँ, 10वटा कुरा गरे पनि चाहिँ ल है भनेर सुनेर बस्नु परेको छ। यो पोस्ट यस्तो पोस्ट हो, सबैलाई चाहिँ ल है भनेर भन्ने अवस्थाको चाहिँ म गरेको छ। उहाँकै जस्तो फेसबुकमा बङ्की बङ हामीले पनि लेख्ने हो भने ज्वारी चल्दैन। कहिले तपाईँको फलाना ठाउँमा भत्काउन जाँदैछ भनेर भनेको छ, कहिले काहीँ ए के गरेर बसिरहेको छ फलाना फलाना चाहिँ यसरी चाहिँ गरिरहेको छ भनेको छ, कहिले चाहिँ हान्ने कुरा गरेको छ, कहिले तान्ने कुरा गरेको छ। धरानमा जसरी सद्भाव कायम गरेर बसेका छौँ, यो बसेका साथीहरूलाई चाहिँ व्यवस्थापन पो गर्ने हो त। जे जे मन लाग्यो त्यही त्यही लेखिदिने, जे जे मन लाग्यो त्यही त्यही गरिदिने। अनि उहाँ चाहिँ फेरि म सेवक पनि भन्ने, उहाँकै चाहिँ कार्यकक्षभित्र खिचेका सञ्चार माध्यमले खिचेका कुराहरू बाहिर आउँदाखेरि त त्यो हेर्ने मान्छेलाई त चित्त दुखाइको कुरो देखेछ। तिमी झगडा गर्न आएको भनेको छ कसैलाई, ए तिमी हात तल झार भने गोडाफार सतर जस्तो गरेर चाहिँ गरेर आएर र पनि साथीहरूको सोचाइ होला, राम्रै होला, विभिन्न प्रकारका कमेन्ट गरिराख्नु भएको छ, गर्दा केही फरक पर्दैन, केही फरक पर्दैन। जति गाली गरे पनि हुन्छ, जति रिप लेखे पनि हुन्छ, जति मरो भनिदिए पनि हुन्छ, जे जे गरे पनि हुन्छ, तर एक दिन सत्य सत्य नै हुन्छ।
अब एउटा दुईवटा मात्रै प्रश्न सोध्छु यहाँलाई, त्यहाँ लिएको बजेटमा त्यो जुन 9 घरलाई अघि मैले भनिहालेँ ढाँट्नु भयो अरे भन्ने त्यो यहाँले भनिहाल्नुभयो, त्यो आएको बजेट चाहिँ दुरुपयोग भएको छ कि छैन अध्यक्षज्यू, निष्पक्ष भन्दा?
त्यहाँबाट त्यो बजेटबाट दुरुपयोग भएको र नेत्र काफले त्यहाँबाट चाहिँ 4 आना पैसा लिएको छ भन्ने प्रमाणित भयो भने यो कुर्सीमा 2 मिनट पनि बस्दिनँ र मेरो प्रोपर्टी बेचेर म तिर्न चाहन्छु। केही केही साथीहरूको सुने मैले मिडियामा, हामीलाई चाहिँ अन्धभक्त भन्थे, ती चाहिँ भक्त रहेछन् जस्तो लाग्यो मलाई, होइन?
हजुर,
किनभनेदेखि सबै कुरो चाहिँ कसैले दिशा गर्यो भने न्यु रोडको चाहिँ के अरे गुटपाक हुने, कसैले पिसा फेऱ्यो भनेदेखि तितेपाती छर्केको चाहिँ पानी र बाहुनले दिएको पञ्चामृत हो भन्ने जस्तो जुन कन्सेप्टमा उहाँहरूले बोल्नु भएको छ, ती साथीहरूलाई मैले के भन्न चाहन्छु भने त्यहाँ बसेर एउटाको वार्डको कुरो अर्काको वार्डका साथीहरूले सबै नालीबेली चाहिँ के अरे थाहा पाए जस्तो गरेर कसले के पढाएको छ त पढाएको भरले होइन क्या, फिल्डमा आउनु भनेको मैले उहाँहरूलाई आउनलाई आग्रह पनि गरेको छु, आउनुहोस् न, म पनि फिल्डमै बस्छु, तपाईँ पनि आउनुहोस् र ल वडाको अमिनी नगरको अमिनीमा तपाईँहरूलाई विश्वास छैन भने जिल्लाको अमिनी ल्याउनुहोस्, अनि जिल्लाको अमिनी लिएर आएर चाहिँ राखेर चाहिँ टेबल टक गरौँ न, हेरौँ न।
फिल्डमा आउनु, फिल्डमा हजुर,
त्यसपछिबाट त्यहाँ टेबल टक गर्दाखेरि नेत्र काफले गलत रहेछ भने 2 मिनट पनि कुर्सीमा बस्दैन। अहिले यो मिडिया मार्फत हुन्छ 2 मिनट बस्दैन र जे त्यहाँ चाहिँ त्यो गलत निक्लिन्छ त्यसको सजाय भोगेर जान्छु।
आफूमा कमजोरी गल्ती रहेछ भने वडा अध्यक्ष पद छोडिदिने, मिडियामा हेरेर बोल्नु हुँदैछ नि।
पद पनि छोडिदिन्छु र मेरो प्रोपर्टी मिडियामा म च्यालेन्जका साथ भन्दैछु, च्यालेन्जका साथ भन्दैछु, यदि त्यहाँ मबाट चाहिँ के अरे 1 रुपियाँ पैसा तलमाथि भएको रहेछ भने त्यो मात्रै होइन, 13 नम्बर वार्डका जति पनि अहिले बनेका बाटाघाटा जति पनि छन् नि ती ठाउँबाट चाहिँ ल नेत्र काफले यसरी गरेको छ भन्ने कुरा चाहिँ आएर चाहिँ मसित हुन्छ, सबुत प्रमाणसहित लिएर आयो भने म दिल खुसका साथ मेरो कुर्सी पनि छोडिदिन्छु र मेरो भएको प्रोपर्टी बेचेर तिर्दिन्छु, म तिर्दिन्छु।
हजुर हजुर, केही सबुत प्रमाण, हजुर, क्षतिपूर्ति। तर ती जालीहरू, ती ढुङ्गाहरू योभन्दा अगाडिको भिडियोमा हामीले देखाइसकेका छौँ, दर्शकले हेर्नुभएको छ, काटिएको देखाएका छौँ। त्यो चाहिँ गलतै काम हो भन्नुपर्छ हामीले पनि भन्नुपर्दा, किनकि त्यो पैसा भनेको कसैको निजी, कसैको खल्तीबाट, कसैले गोरु राँगा भैँसी बेचेर सुन तिलहरी के बेचेर ल्याएको पैसा होइन, नेपाली जनताको करबाटै आएको पैसा हो। त्यसैले त्यो सबैलाई घाटा भयो भन्ने हामीलाई लाग्दछ।
हो,
यो चाहिँ धरान 13लाई मात्रै होइन, त्यसो गर्नु हुन्थेन। यहाँहरूले अब सोधियो सोधिएन भन्ने कुरो सबै आयो र यो विषयवस्तु यहाँको भनाइ अहिलेसम्म केही पनि भएको छैन। अध्यक्षको भनाइ चाहिँ जे जे भए पनि अब संवाद र समन्वय भयो भने यो यहाँहरू सल्टाउनुलाई त्यो समन्वय गरेर त्यो फेरि सुचारू गर्नुलाई यहाँहरू तयारी हो।
समन्वय गर्नु पर्यो। अब त यो तपाईँको प्रशासनिक रूपमा भने चाहिँ यो सार्वजनिक सम्पत्ति तोडफोड र सार्वजनिक गर्ने भने त यसको अधिकार भने त सिडिओमा हो नि त।
हजुर,
सिडिओ साहबले त्यसको संरक्षण गर्ने नगर्ने? आज सिडिओ साहब कहाँ चाहिँ उपभोक्ताहरू जानुभएको थियो अरे, उपभोक्ताज्यूहरू जाँदाखेरि चाहिँ उहाँले घुमाउरो पाराले चाहिँ अब मेयर भनेको चाहिँ के अरे अब अलिकति हुन्छ, क्षेत्र अधिकारभित्र पर्छ पर्दैन। नगर प्रमुख त ले निर्देशन दिए, नगर प्रहरीको चाहिँ असै त्यहाँ गएर चाहिँ बसेर चाहिँ तार काटिरहेको। नगर प्रहरीको काम तार काट्ने हो कि सुरक्षा दिने हो त? त्यहाँ हो प्रश्न। ढुङ्गा फाल्दै गरेको देखिन्छ त्यहाँ चाहिँ बाहिरको चाहिँ थर्ड पर्सेन्ट मान्छे चाहिँ 4 नम्बर वार्डको मान्छे आएर चाहिँ त्यहाँ चाहिँ के अरे जौँ गर्दै गरेको देखिन्छ। त्यहाँ चाहिँ तपाईँको 8 नम्बर वार्डको मान्छे आएर जौँ गर्दै गरेको देखिन्छ त्यो भिडियोमा। त्यस कारणले ती व्यक्तिहरूलाई कारवाही गर्ने नगर्ने सिडिओले? सुनसरी जिल्लाभरिको चाहिँ के अरे चाहिँ सुरक्षाको जिम्मा लिएको सिडिओ साहबले त्यसको चाहिँ कार्यान्वयन गर्ने नगर्ने? अनि चाहिँ फलानु क्षेत्र अधिकारभित्र पर्छ पर्दैन मात्र भनेर त भएन नि त। उहाँले त्यसको छानबिन समिति बनाउनु पर्छ पर्दैन? सार्वजनिक सम्पत्ति चाहिँ दोहन भएको कुरा चाहिँ त्यसले चाहिँ गर्नुपर्छ पर्दैन? तर सिडिओ साहबले पनि चाहिँ कुरो यसो बुझ्दै जाँदा र उपभोक्ता समितिका साथीहरूले अघि मलाई फोन गरेर भन्दा चाहिँ अब मेयर चाहिँ अब ठुलै ओहदाको मान्छे, ठुलो ओहदाको मान्छेले चाहिँ गल्ती गरे पनि मैले अब गर्न नमिल्दैन होला, त्यो हुन्छ, तैपनि यसो तपाईँहरू आइहालिदिनु भएको छ, आउनुभयो, अब छानबिन चाहिँ गरौँला, कता के गरौँला भनेर सामान्य छारो हालेर चाहिँ उ गरेर हुन्छ। मैले त अहिले मिडियामा सुने, एकजना साथीले राम्रो गम्भीर प्रश्न गर्नुभएको चाहिँ सुने मैले त्यहाँ। अब त्यो प्रश्नको उत्तरै दिनु भएन चाहिँ के अरे चाहिँ सिडिओ साहबले, उसले सोधेको प्रश्नको उत्तर दिनुपर्छ पर्दैन सिडिओ साहबले? सार्वजनिक सम्पत्ति दोहन भएको छ भनेदेखि त्यसको चाहिँ छानबिन र चाहिँ कानुनको कठघरामा चाहिँ उभ्याउँछु भन्न सक्ने क्षमता सिडिओ साहबमा छ होइन र? त्यस कारणले गर्दा यस्ता कुराहरूमा कम्तीमा पनि चाहिँ भोलि यो परिपाटीले के हुन्छ त? आज चाहिँ नगर प्रमुखले चाहिँ के अरे चाहिँ वडा अध्यक्षहरूले गरेको काम भत्काउँदै जानुहुन्छ, भोलि चाहिँ के अरे चाहिँ मेयरले गरेको काम चाहिँ उपमेयरले भत्काउँदै जानु होला। यो राम्रो परिपाटी हो। यस्ता कुराहरूलाई टेबलमा बसेर सहकार्य गर्नुपर्छ, टेबलमा बसेर छलफल गर्नुपर्छ, टेबलमा बसेर चाहिँ गर्नुपर्छ। ती उपभोक्ताको कुरा सुनिदिनुपर्छ। उपभोक्ताको कुरामा त्यो उपभोक्ता समितिको अध्यक्ष यदि फल्ट हो भने त्यहाँ बसेर चाहिँ छलफल गर्नुपर्छ। यो मानेमा चाहिँ तिमीहरू चाहिँ फल्ट भयो भन्न सक्नुपर्छ। केही कुरा भन्न नसक्ने एक्कासी खोलामा गरेको छ भनेको छ, खोलो बिचमा भनेको छ, आँखा बिग्रिएको छ बिचमा भनेर 13 नम्बर वार्डका जनता हजारौँ चाहिँ हिजो चाहिँ सयौँ जनता गएर चाहिँ के अरे हेर्दाखेरि कुनैले खोलामा देखेनन्। त्योभन्दा अगाडि चाहिँ स्पोर्टमा चाहिँ सबै कुरा लगाएको ठाउँमा कुनै पनि देखेनन्। अनि दुईवटा घर, एउटा घरका चाहिँ एकजना व्यक्ति आफन्त पर्ने जस्ता मान्छेले चाहिँ जे भन्यो त्यही चाहिँ के अरे चाहिँ सुनेर अनि त्यहाँबाट चाहिँ भएका चाहिँ 40-41 घरलाई चाहिँ माइनस गर्नु। त्यस कारणले यस्ता कुराहरू अब उपरान्त अहिले पनि केही बिग्रिएको छैन। बसौँ न टेबलमा, टेबलमा बस्न हामी तयार छौँ, हामी चाहिँ कमजोरी छौँ र हामी बस्न तयारी छौँ। ल केमा भन्नुहुन्छ त्यही ठाउँमा बसेर हामी उयो गर्न सक्छौँ। टेबल वार्ता बसौँ, अहिले पनि केही पनि बिग्रिएको छैन। अहिले पनि भन्छ होइन भने कानुनी उपचारको रूपमा हामी जान्छौँ, गइसकेका छौँ, जान्छौँ पनि।
भनेपछि अध्यक्ष अहिले पनि नगर प्रमुखले सहकार्य गरौँ, संवाद गरौँ र त्यहाँका जो जो पीडित भनाउने भन्ने स्थानीयहरू हुनुहुन्छ, टोलवासीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर समन्वय संवादबाट यसको
बस्नु पर्यो, त्यो बस्नु पनि पर्यो। ग्याबिङमाथि घर बनाएको त्यो पनि हटाउनु पर्यो। उहाँलाई जस्तो बस्न अरूलाई आउँदैन थियो, तपाईँहरूले फिल्डमा हेर्नु होला नि, त्यो फिल्डमा हेर्दा अरूको चाहिँ माथि हुने, उहाँको चाहिँ तल लगेर चाहिँ के अरे ग्याबिङमाथि चाहिँ घर बनाउने अधिकार छ त?
त्यो बसेपछि त संवाद र समन्वय भएपछि त्यो सबै मिलिहाल्छ। भनेपछि संवाद र समन्वयबाट यो जुन घटनालाई सेफ ल्यान्डिङ गर्ने अथवा किनार लगाउने भन्ने यहाँको भनाइ, नत्र भने कानुनी उपचारमा तपाईँहरू गइसक्नु भएको छ होइन?
हो, त्यो गर्न सकिन्छ, सकिन्छ। किनार लाउने कत्रा कत्रा चाहिँ कत्रा कत्रा द्वन्द्वको चाहिँ रूपान्तरण भए देशमा चाहिँ त्यो 2052 सालदेखि चाहिँ द्वन्द्व चाहिँ भयो, दुनियाँ चाहिँ अब मेची महाकाली ध्वस्त भयो, मेची महाकाली मरे होलान्, कति लड्यौँ होला।
हजुर,
यो परिवर्तन चाहिँ उसलाई चाहिँ परिवर्तन गर्नका निमित्त लडेका थिए होला नि त। यत्रो चाहिँ गणतन्त्र ल्याउनका निमित्त लडेका थिए होला नि त। यी गणतन्त्र ल्याउनका निमित्त लाग्ने साथीहरू पनि त चाहिँ एउटा टेबलमै बसेर चाहिँ संवाद भएर चाहिँ आज चाहिँ यहाँसम्म आएको होला नि त। भने यहाँ अहिले चाहिँ टेबलमा बसेर समस्या समाधान नहुने भन्ने छ र। तर जहिले पनि मैले भन्ने शब्द चाहिँ हटाउनु पऱ्यो क्या, हामीले भन्ने शब्द राख्नु पऱ्यो। जहिले मैले मेरो, अब त कस्तो नाटकीय ढङ्ग छ भनेदेखि सरक्क साथले उता उ गर्ने, तपाईँहरूले सुन्नुभयो होला कार्यपालिका बैठकमा, खै त नि नगरपालिकालाई पैसा दिएनन् भन्नु, आएको पैसा जम्मा गर्नुपर्छ, दिएनन् होइन त, खाता हालिदिने होइन, आफूले हाल्ने, अनि त्यसो ब्याङ्क मार्फत चलाउने।
पुरा त कानुनका कुराहरू थुप्रै सिकाउने अनि त्यसपछि आफै चाहिँ कानुनलाई लात लगाउँदै अगाडि बढ्ने।
अध्यक्षज्यू, यहाँहरूको संवाद र समन्वयबाट यो समस्या समाधान होस् चाँडै भन्ने आशा र
एकदम हाम्रो पनि कामना त्यही हो। हामी पनि चाहिँ कसैलाई चाहिँ के अरे चाहिँ हिलो छ्याप्ने।
अपेक्षा कामना सहित समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। पूर्वाञ्चल डिबिआर टिभीबाट तपाईँ आउनुभयो र यहाँ भएका गतिविधिहरू चाहिँ सबै सामु बुझ्ने र बुझाकिला व्यक्तिहरूलाई चाहिँ सुनाउने र भएका घटनाहरू चाहिँ गर्नुभयो। जसले बुझ्दैन, जसले कान सुन्दैन, जसले चाहिँ तपाईँको चाहिँ के अरे दिशा गर भने काठमाडौँको न्यु रोडको गुट्पाको पिसा पऱ्यो भने बाहुनले दिएको पञ्चामृत हो भन्ने व्यक्तिहरूका लागि त मैले भन्नु केही पनि छैन। तर सत्य तथ्य फिल्डमा आएर अझै पनि हेर्दा हुन्छ। अहिले पनि मैले अघि नै पनि भने यी कुराहरूका निमित्त कुनै ठुलो कुरा चाहिँ केही पनि छैन। सामान्य बसेर यसको समाधान गर्न सक्ने उपाय हुँदाहुँदै यो यत्रो चाहिँ तिललाई पहाड बनाउने काम र यो द्वन्द्वमा रूपान्तरण गर्ने काम भएको छ। यो प्रति पनि हाम्रो चाहिँ बडो आपत्ति छ। हामीले सिडोलाई पनि भनेका छौँ, सद्भाव कायम गर्ने वातावरण चाहिँ तपाईँहरूले चाहिँ बनाइदिनुपर्छ। मैले सिडो साहबलाई चाहिँ पटक पटक पनि चाहिँ के अरे चाहिँ गरेको छ। हाम्रा साथीहरूले फोन गरिराख्नु भएको छ, माननीयज्यूहरूले पनि फोन गरिराख्नु भएको छ। यहाँ द्वन्द्वमा रूपान्तरण धरान नहोस्। हिजो मिलेर बसेका दाजुभाइ दिदीबहिनीहरू जसरी बसेको थियो त्यो अवस्थाले बसेर चाहिँ धरानलाई उन्नति प्रगतिको बाटोमा लानका निमित्त सबैको योगदान रहोस्, यो म यही मिडिया मार्फत चाहिँ भन्न पनि चाहन्छु। र यहाँलाई समय दिएर यो संवादका लागि यहाँ आइदिनु भएको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।